सुन साथी मेरो कथा, पहिचानमा गर्व, समावेशितामा शक्ति। म महिला होइन, तर म महिनावारी हुन्छु। कुनै दिन म पाठेघरभित्र थिएँ, आज म भित्र पाठेघर छ। म एक महिलाको शरीरमा पुरुष छु। हो, म पुरुष हुँ र मसँग योनि छ। हो, म पुरुष हुँ र म भित्र पाठेघर छ। हो, म पुरुष हुँ र म महिनावारी हुन्छु। अब तिमी आफ्नो सोच बदल र म आफूलाई लागेको दोष बदल्छु, र म आफूलाई लागेको दोष बदल्छु।
नमस्कार, सुन साथी मेरो कथाको आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। समावेशितामा शक्ति, पहिचानमा गर्व विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग दुई विशेष अतिथिहरू हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई। नमस्कार।
नमस्कार।
अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आफ्नो परिचयबाट सुरु गर्नेछौँ। सुरुमा अनुजीबाट जान चाहेँ।
मेरो नाम चाहिँ अनु। म चाहिँ अहिले ब्याचलर फोर्थ इयरमा पढिरहेको छु, जर्नलिजम र पोलिटिकल साइन्स। मैले आफूलाई ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्छु। मेरो प्रोनाउन चाहिँ हिम हो।
हजुर।
र अहिले चाहिँ म युनिटी फर चेन्ज, जो चाहिँ नेपालमा पहिलो ट्रान्सम्यान लिड अर्गनाइजेसन हो, त्यसमा चाहिँ एज अ कम्युनिकेसन एक्टिभिस्ट भएर काम गरिरहेको छु। र युनिटी फर चेन्जले चाहिँ LGBTQIA+ भित्रको पनि फिमेल असाइनेट बर्थमा जन्मिनु भएको लेस्बियन, बाइसेक्सुअल वुमन र ट्रान्सम्यानको लागि ट्रान्सम्यानको SRHR right र मेन्टल हेल्थमा चाहिँ काम गर्छ।
नमस्कार, मेरो नाम चाहिँ दृश्य अनि म चाहिँ कन्टेन्ट क्रिएटर 2024बाट एज अ कन्टेन्ट क्रिएटर काम गर्दैछु अनि म इभेन्टहरू पनि होस्ट गरिरहेको हुन्छु। I'm story teller as well. अनि अपकमिङ एउटा पडकास्ट छ अनहर्ड कलर्स भन्ने, त्यसको चाहिँ होस्ट अनि फाउन्डर पनि।
हाम्रो अडियन्सहरूले अझै हजुरहरूलाई चिन्नुहुन्छ होइन, त्यसको लागि चाहिँ हजुरहरूको आफ्नो एडभोकेसी जोड्नेहरूबाट कस्तो के गर्दै हुनुहुन्छ, आफ्नो पढाइ कता लैजानु भएको छ, के पढ्दै हुनुहुन्छ, त्यो बारे पनि भनिदिनुहोस् न। सुरुमा दृश्यजी।
म चाहिँ अहिले ब्याचलर गर्दैछु, 8th semester BBA. अनि एडभोकेसीको कुरा गर्नुपर्दा चाहिँ मैले डिजिटल्ली नै धेरै अवेर गराइरहेको हुन्छु मान्छेहरूलाई चाहिँ अबाउट ट्रान्सजेन्डर, धेरै LGBTQI+ प्लसमा पनि ट्रान्सजेन्डर कम्युनिटीको बारेमा चाहिँ म कुरा गरिरहेको हुन्छु, किनभने म त्यही कम्युनिटीमा बिलङ गर्छु नि त, अनि मलाई धेरै कुरा त त्यसको थाहा हुन्छ। तर मान्छेहरूको अवेरनेस अनुसार म अरू जेन्डर आइडेन्टिटी र सेक्सुअलिटीको बारेमा पनि कुरा चाहिँ गरिरहेको हुन्छु।
मेरो भन्नुपर्दा चाहिँ म अहिले ब्याचलर फोर्थ इयरमा पढिरहेको छु, जर्नलिजम र पोलिटिकल साइन्स। सो मेरो एडभोकेसीको जर्नी चाहिँ I think म मेरो लेखबाट नै सुरु भएको भन्छु। म चाहिँ कविता लेख्छु कहिलेकाहीँ र मेरो एडभोकेसी जर्नी चाहिँ LGBTQI+ कम्युनिटीभन्दा पनि अगाडि फिमेल राइट्सको लागि चाहिँ मैले एडभोकेसी गरेको। सुरुको मेरो जर्नी चाहिँ म फिमेल राइट्सको लागि, फिमेल SRHR राइट्सको लागि चाहिँ काम गर्थेँ। त्यसरी नै मेरो एडभोकेसी सुरु भयो, किनभने त्यतिखेर मलाई आफ्नो आइडेन्टिटी थाहा थिएन। सो जब मैले आफ्नो आइडेन्टिटी थाहा पाएँ, त्यसपछि चाहिँ मैले कम्युनिटीमा चाहिँ म घुलमिल भइसकेपछि कम्युनिटीको पनि अब एजुकेसन, रोजगारी, शिक्षा, स्वास्थ्यलाई लिएर त धेरैले एडभोकेसी गरिरहेछ अहिले त जताततै नै जसले पनि गर्छ होइन। तर मेन्सुरेसनमा चाहिँ मेरो फोकस चाहिँ एडभोकेसीमा मेन ट्रान्समेन्सुरेसनमा हो। सो अहिले चाहिँ ट्रान्सम्यानको अझ भनौँ, अघि नै मैले भने LGBTQI+ कम्युनिटीभित्र फिमेल असाइनेट बर्थमा जन्मिनु भएको पिपुलहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार र मानसिक स्वास्थ्यमा चाहिँ म काम गर्छु।
प्राइड शब्द सुन्न साथ के आउँछ हजुरलाई?
ह्याप्पी एकदम भनौँ, मेरो दिमागमा चाहिँ एकदम ह्याप्पीवाला इमोजी आउँछ।
जेन्डर आइडेन्टिटी शब्द सुन्नुभयो तपाईँले, अनि तर तपाईँले आफूले चाहिँ कहिले पहिचान गर्नुभयो, पहिलोचोटि कहिले बुझ्नुभयो त?
यस्तो मेरो लागि चाहिँ एउटा यस्तो स्पेसिफिक टाइम अथवा मोमेन्ट छैन क्या आफ्नो जेन्डर आइडेन्टिटी थाहा पाउनको लागि। कस्तो हुन्छ भन्दाखेरि मलाई जहिले पनि थाहा थियो कि म रङ बडीमा छु भनेर, तर एउटा यस्तो क्लिक भएको मोमेन्ट भन्दाखेरि पनि सानो सानो मोमेन्टहरू, जस्तै भाइहरूले गिफ्ट पाउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई मेल टोयहरू लिइदिने अनि हामीलाई चाहिँ फिमेल असाइन्ड कुराहरू किनिदिने नि त। अनि त्यतिखेर चाहिँ होइन मेरो लागि यो रङ छ भन्ने जस्तो फिल हुन्थ्यो। अनि हो त्यस्तो सानो सानो कुराले गर्दाखेरि चाहिँ मलाई पहिल्यै नै थाहा थियो मेरो आइडेन्टिटी, तर यो चाहिँ हो भनेर थाहा पाउँदाखेरि म जब +2 सकिसकेपछि मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरेँ अनि कन्टेन्टहरू हेर्दै गर्दा चाहिँ पराक्रम राणा, एलिन भण्डारी, जब उहाँहरूलाई चिनेँ नि मैले कम्युनिटी वाइज चाहिँ, त्यसपछि चाहिँ ए म चाहिँ यो आइडेन्टिटीको रहेछु भन्ने चाहिँ थाहा भएको मलाई चाहिँ।
यहाँहरू दुवैजनाले जुन आफ्नो स्टोरी सुनाउनु भयो, त्यसमा चाहिँ दुवैजनाले चाहिँ कुन बेलामा आफूले आफैलाई चाहिँ ओपनली एक्सेप्ट गर्नुभयो कि यो समाजले दिएको पहिचानभन्दा मेरो पहिचान चाहिँ यो हो भनेर?
मैले आफूलाई एज अ ट्रान्सम्यान ओपनली आएको भनेको चाहिँ 2024 डिसेम्बरमा हो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि आफू ओपनली आउँदै गर्दाखेरि पनि त्यो बिचमा पनि कतिवटा कुरामा चाहिँ सोसाइटीको प्रेसरले, फ्यामिलीको प्रेसरले गर्दाखेरि धेरै कन्फ्युजन चाहिँ आउँदो रहेछ क्या। ला म साँच्चै हो नि, हुन्छ नि, मेरो एक्जिस्टेन्स त साँच्चै म्याटर गर्छ नि भनेर चाहिँ ओपनली आउँदाखेरि पनि लुकाउन खोजेको टाइमहरू पनि थियो। तर ओपनली होइन, मैले कुरा गर्नैपर्छ, एडभोकेसी गर्नैपर्छ भनेर आएको चाहिँ म 2025मा चाहिँ हो।
अनुजीको जस्तो कसरी सेल्फ डिस्कभरीको क्रमलाई जोड्नुभयो त?
मेरो चाहिँ अब त्यो एउटा चाइल्डहुड मेमोरी चाहिँ सेम सेम नै हुन्छ, एक्सपिरियन्स दृश्यले भनिहाल्नुभयो। सो मैले चाहिँ आफूलाई थाहा पाएको भनेको चाहिँ I think lockdown थियो त्यतिखेर। अनि लकडाउनको बेला चाहिँ मोबाइल मलाई फ्यामिलीले किनिदिनु भएको थियो अनलाइन क्लासको लागि। सो म काठमाडौँ आएको थिएँ फर्स्ट टाइम, मेरो दादासँग बसिरहेको थिएँ। अनि मोबाइल किन्दाखेरि मैले मोबाइलमा चाहिँ आफ्नो आइडेन्टिटीको बारेमा सर्च गरेको थिएँ कि। सो एकदम फन्नी मोमेन्ट छ यो है। जस्तै मेरो दादाले भन्नुभएको थियो कि मोबाइल हातमा दिनुभयो अनि तँलाई केही चाहियो भने चाहिँ यहाँ गएर सर्च गर्नु अनि त्यहाँ सबै कुराहरू दिन्छ भन्नुभएको थियो, गुगल देखाउनु भएको थियो कि। सो यहाँ गएर सर्च गऱ्यो भने तैँले मागेको कुरा सबै दिन्छ अहिले भन्नुभएको थियो। अनि मैले मोबाइल पाउने बित्तिकै फर्स्ट टाइम मैले सर्च गरेको थिएँ कि गर्ल्स अट्र्याक्ट टु गर्ल्स के भन्छ यसलाई भनेर। सो त्यहाँ चाहिँ लेस्बियन भनेर दिएको थियो, के के कुराहरू दिएको थियो। अनि तर त्यो कस्तो फिट नभए जस्तो लाग्यो, त्यो डेफिनेसन, त्यो लेस्बियनको क्राइटेरियाहरू म्याच नभए जस्तो लाग्यो। अनि फेरि हटाएर चाहिँ I am a girl but I want to be a boy भनेर सर्च गरेको थिएँ कि मैले। अनि त्यहाँ के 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 सर्जरीको पाटोहरू दिएको थियो, डक्टरको नामहरू के के, तर त्यो मेरो दिमागले भ्याएन बुझ्न, अनि मैले कट अफ गरेको थिएँ। सो त्यतिखेर चाहिँ अनि म प्लस टूको एन्डिङमा थिएँ, फाइनल इक्जाम दिँदै गर्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ म ट्रान्सम्यान हो भन्ने चाहिँ एउटा पोडकास्ट हेरेपछि थाहा पाएको, जुन चाहिँ मालविका सुब्बाले एउटा पोडकास्ट लिनुभएको थियो एलिन भण्डारी भन्ने दादाको। सो त्यो पोडकास्ट हेरेपछि चाहिँ पोडकास्टमा बोलिरहेको मान्छे चाहिँ ठ्याक्क मेरो रिफ्लेक्ट हो, मेरो रिफ्लेक्सन हो, उसले सेम कुरा बोलिरहेछ जे मैले भोगिरहेको छु भन्ने फिल भएपछि चाहिँ मैले आफूलाई 16 वर्षमा चाहिँ म ट्रान्सम्यान हो भन्ने कुरा मैले आइडेन्टिफाई गरेको। र ओपनली आएको भनेको चाहिँ साथीहरूसँग नर्मल आफ्नो सर्कलसँग त ओपनली नै भएँ, तर पुरै ओपनली फ्यामिलीसँग, रिलेटिभ्स अनि सबैसँग एकदम ओपनली भनेको चाहिँ म कम आउट भएको 1.5 वर्षपछि, I think 17 17.5 वर्षमा एकदम ओपनली नै आएको थिएँ।
तपाईँहरूले आफ्नो आफ्नो परिचय साथै तपाईँहरूको जोर्नी पनि कस्तो मजाले आफ्नो एकदम रिफ्लेक्ट हुने तरिकाले दिनुभयो। अब त्यसमा चाहिँ अब हामी फेरि फन सेगमेन्टतर्फ लाग्छौँ है त। फन सेगमेन्टमा चाहिँ तपाईँहरूले आफ्नो अब जोर्नीहरूलाई पनि रिफ्लेक्ट गर्दै एक शब्दमा एन्सर दिनुपर्ने हुन्छ। Pride means?
Living honestly.
Being authentic feels like?
Power.
Yeah. Inclusion begins when?
People start listening without judging.
My identity is?
के भन्नु, strength. Yeah.
I wish people understand
that I am not just a transgender. Transgender चाहिँ मेरो एउटा पर्सनालिटी मात्र हो, मेरो होल लाइफ होइन।
Home is?
Mummy.
हस् हस्, thank you so much. कस्तो मजाले फनी वेमा एन्सर दिएर हजुरले गेम खेलिदिनु भयो, त्यसको लागि धन्यवाद। अब हामी अर्को सेगमेन्टतर्फ लाग्छौँ है त। यस सेगमेन्टमा चाहिँ हामीले ब्रेकिङ मिथहरूको बारेमा कुरा गर्छौँ र जहाँ चाहिँ हामीले कसरी ट्रान्सम्यानहरूलाई बुझ्न सक्छौँ भनेर पनि गफ गर्छौँ है त। सुरुमा अनुजीतर्फ जान्छ है। तपाईँले ट्रान्सम्यान भन्ने शब्द पहिलोचोटि कहाँ सुन्नुभयो र तपाईँले ट्रान्सम्यान भन्ने बित्तिकै कसरी बुझ्नुहुन्छ र हामीले जति पनि अडियन्सहरूसँग कुराकानी हाम्रो सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ ट्रान्सम्यान भन्नाले कसरी बुझाउनुहुन्छ?
सो मैले चाहिँ ट्रान्सम्यान भन्ने वर्ड चाहिँ फर्स्ट टाइम मैले त्यही पोडकास्ट हेरेपछि थाहा पाएको, जहाँ चाहिँ अब छोरीबाट छोरा बनेको यात्रा भन्ने खालको केही थियो त्यहाँ। सो थम्नेलमा चाहिँ त्यसरी, अनि मैले त्यहाँ ओपन गरेपछि चाहिँ मैले थाहा पाएको, मैले लेस्बियन र गे हुनुहुन्छ हुन्छ मान्छेहरू भन्ने चाहिँ थाहा थियो, तर ट्रान्सम्यान भन्ने चाहिँ मैले सुनेको थिएन। सो मैले चाहिँ फर्स्ट टाइम त्यही मैले अघि मेरो जर्नी भने प्लस टूको एन्डिङतिर मात्रै मैले ट्रान्सम्यान भन्ने वर्ड थाहा पाएको। र ट्रान्सम्यान भनेको चाहिँ मेरो लागि के हो भने, सो ट्रान्सम्यान चाहिँ म्यान क्याटेगोरीको एउटा म्यान हो क्या। जस्तै म्यान इन्टरसेक्सनालिटीलाई चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ, इन्टरसेक्सनालिटीको लेन्सबाट चाहिँ। जस्तै हरेक कुराको विविधता छ नि त होइन, महिलामा पनि विविधता छ, पुरुषमा पनि विविधता छ। जस्तै म चाहिँ कसरी लिन्छु भने, अब पुरुष एउटा सिस मेल हुन्छ, एउटा दलित मेल हुन्छ, म्यान हुन्छ होइन, एउटा क्वेयर म्यान हुन्छ, एउटा गे म्यान हुन्छ। त्यस्तै म पनि म्यान क्याटेगोरीभित्रको चाहिँ एउटा चाहिँ म्यान हो, सो जो चाहिँ म ट्रान्स म्यान हो, राइट। अनि कसैले चाहिँ अब मलाई धेरै मान्छेहरूले त्यसरी भन्छ भने क्या, तिमी ट्रान्स म्यान हो, तिमीले चाहिँ किन म्यानको बक्स लिइरहेको किन छिनिरहेको, किन म्यानको बक्समा बस्न चाहिरहेको भन्छ। मलाई बस्नु पनि छैन, मलाई कुनै रहर पनि छैन म्यानवाला बक्समा, त्यो सिसम्यानवाला बक्समा बस्न। म एकदम प्राउड छु कि मलाई ट्रान्सम्यान भनेर नै म प्रिफर गर्न चाहन्छु। म एकदम प्राउडली भन्छु कि म ट्रान्सम्यान हो। मलाई कसैले सिसम्यान जस्तो ट्रिट गरिदियोस् पनि म चाहदिनँ, मलाई ट्रान्सम्यान जस्तै ट्रिट गरोस् होइन। अनि मलाई चाहिँ त्यो सिसमेन जसरी लाइफ पनि जिउनु छैन, मलाई एज अ ट्रान्सम्यान नै लाइफ जिउनु छ। र म मेरो ओपिनियनले चाहिँ एकदम क्लियरली भन्न चाहन्छु कि मैले ट्रान्सम्यान हो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यसले आफूलाई सिसम्यानकै बक्समा राख्न चाहेको हो, यसले आफूलाई सिसम्यान जस्तै प्रिफर गर्न चाहेको भनेर चाहिँ नसोचिदिनु होला मलाई चाहिँ है। सो त्यसैले म चाहिँ ट्रान्सम्यान हो र मेरो आइडेन्टिटी ट्रान्सम्यान नै हो र म्यान क्याटेगोरीभित्रको चाहिँ एउटा म्यान चाहिँ म पनि हो भनेर चाहिँ।
अहिले चाहिँ मान्छेहरूलाई कस्तो छ भन्दाखेरि नि, अब मेरै कम आउट हुने फेजमा पनि ट्रान्सम्यान भनेको चाहिँ छोटो कपाल हुनुपर्छ, केटाको जस्तो लुगा लाउन पर्छ होइन, अनि अलिक डिप भोइस हुनपर्छ, हाई भन्दा हाई होइन हाई हुनपर्छ भन्ने खालको छ होइन। अनि मेरो लागि चाहिँ अब म कन्टेन्ट क्रिएटर हुँदाखेरि मेसेज रिक्वेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि, दाइ मेरो कपाल चाहिँ लामो छ अनि तर म आफूलाई चाहिँ ट्रान्सम्यान आइडेन्टिफाई गर्छु अनि म फिमेल बडीमा छु भन्ने खालको मेसेजहरू आउँछ क्या। त्यो चाहिँ सोसाइटीले अथवा हुन्छ नि मान्छेको न्यारेटिभ ओपिनियन सुनेर आएको मेसेजहरू हो क्या। हामी चाहिँ कहिले पनि भन्दैनौँ कि तिमीले ट्रान्सम्यान भयो भने तिमीले कपाल काट्नै पर्छ, डिप भोइस हुनैपर्छ, केटाको जस्तो लुगा लाउनै पर्छ भनेर। अब हामीलाई चाहिँ यसमा कम्फर्टेबल छ, म यसमा कम्फर्टेबल छु, उहाँ यसमा हुनुहुन्छ, यही छ होइन। अब ट्रान्सम्यान भन्ने बित्तिकै अभियसली कम्फर्टेबल त हुँदैन फेमिनाइन त्यो लुगा लाउनको लागि, तर तिम्रो कपाल, तिम्रो भोइस, तिम्रो हिँडाइ बोलाइ, खानेकुरा, कतिजना त ट्रान्सम्यान भएर होइन उहाँहरूलाई त्यो फ्रुटी जुसहरू पनि खान रुचाउनुहुन्न क्या, उहाँहरूलाई एस्प्रेसो अमेरिकानो चाहिन्छ क्या, which is so रङ। तपाईँ यतिसम्म आफूलाई मेलतिर क्याटेगोराइज नगर्नु कि जुन तपाईँको सेक्टरमा नै पर्दैन क्या। तपाईँ फेमिनाइन भएर पनि ट्रान्सम्यान आइडेन्टिफाई गर्न सक्नुहुन्छ हजुरले। अनि हामी कम आउट भइसकेपछि हाम्रो प्यारेन्ट्सले पनि अथवा मेरो सिब्लिङ्सले पनि के एक्सपेक्ट गर्छ भन्दाखेरि म चाहिँ टिपिकल म्यान हुन्छु वाला एक्सपेक्ट गर्छ क्या, which is so रङ। हामी हाम्रो क्याटेगोरी उहाँले भन्नु पनि हामी ट्रान्सम्यान हो, हामी सिसजेन्डर कहिले पनि हुन सक्दैनौँ। अनि सिसजेन्डर म्यानहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि स्ट्रेन्थमा कम्पेयर गर्नुहुन्छ क्या, उहाँहरू अग्लो हुनुहुन्छ, वेटी हुनुहुन्छ होइन, स्ट्रेन्थ धेरै हुन्छ, दारी छ, अनि जे होस् यस्तो यस्तो कुरा निकाल्नुहुन्छ कि जुन चाहिँ हामीलाई हाम्रो लागि चाहिँ कमजोरी हो भनेर सोच्नुहुन्छ, तर उहाँहरूलाई थाहा नै छैन कि इमोसनल इन्टेलिजेन्स सबैभन्दा ठुलो पावर हो कि।
दारी छ, डिप भोइस छ।
अनि त्यो चाहिँ हामीसँग हुन्छ कि। अब फेरि यहाँनिर रङ भन्न खोजेको होइन, त्यसरी हामीलाई सिसजेन्डरको क्याटेगोरीमा हामी चाहेर पनि जान सक्दैनौँ के।
कसैले सरकारले कोही फ्यामिलीले नै तिमी मेरो लागि सिस जेन्डरै मेल हो भने पनि हामी चाहँदैनौँ कि हामी ट्रान्स म्यान नै हो कि।
बरु हामी यत्तिकै बस्छौँ, तर हामीलाई त्यो क्याटेगोरीमा चाहिँ जानु छैन।
यस, त्यो बस्नु नै छैन।
हजुरहरूले कस्तो मजाले आफ्नो त्यो अडिगपन आफ्नो सो गर्नुभएको छ, त्यो गर्नु पनि पर्छ। यो त हाम्रो लागि प्राइडको कुरा पनि हो। अनि हामीले जस्तो प्राइड मन्थ विश्वभरि जुन महिनामा मनाइरहेका छौँ, यो कुरालाई चाहिँ अब जस्तो कसरी अझै यसलाई अपनत्व लिएर सबै गभर्मेन्ट बडीदेखि लिएर, गभर्मेन्ट बडी भन्दा पनि एभ्री स्टेक होल्डर्स जो चाहिँ कन्फ्रन्ट गरेर यो सोसियल इस्युज जस्तो अब सल्भ गर्न अगाडि आइरहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी यो प्राइड मन्थ भनेको के हो र पर्सनली प्राइड मन्थले चाहिँ कसरी रोल प्ले गर्छ, जुन अहिले यो हजुरले आफ्नो अडिग बनिरहनु भएको छ, त्यस्तो एडभोकेसी गर्नलाई चाहिँ कसरी यसले हेल्प गर्न सक्छ त?
मेरो लागि चाहिँ प्राइड भनेको प्राइड मन्थ भनेर भन्नुभएन हजुरले, प्राइड मन्थ चाहिँ के हो भन्दाखेरि भिजिबिलिटीको लागि चाहिँ एउटा रोल प्ले गर्ने मन्थ हो होइन। प्राइड परेडमा चाहिँ अब जस्तै प्राइड मन्थमा प्राइड परेड पनि पर्छ। प्राइड परेडमा चाहिँ कस्तो कस्तो मान्छे आउनुहुन्छ भन्दाखेरि जसलाई चाहिँ आफ्नो डेली लाइफ चाहिँ बोझ बनिरहेको हुन्छ कि, जस्तो अनुजी म ओपन छौँ, हामी यहाँ आएर कुरा गर्न सक्छौँ, तर यतिकैमा नेपाल त काठमाडौँ मात्र होइन नि त, डाइभर्स छ नि त कल्चर त। अनि मेचीदेखि महाकालीसम्म हेर्ने हो भने सबैतिर यस्तो फेसिलिटी छैन कि सबै ओपनली बोलोस् होइन, ओपन कन्भर्सेसन होस्। सो प्राइड मन्थ अथवा प्राइड परेड चाहिँ यस्तो एउटा मन्थ अथवा सेलिब्रेसन हो जसमा चाहिँ मान्छेहरू ओपनली आएर आफ्नो आइडेन्टिटीलाई एक्सेप्ट गर्छ क्या। अनि यो कुरामा चाहिँ अरू मान्छेले चाहिँ कसरी हेल्प गर्न सक्छ भन्दाखेरि जज नगरिदिनुहोस्। यो कुनै पनि एउटा हुन्छ नि पोलिटिकल र्याली अथवा हामीले केही मागेकोवाला र्याली होइन क्या, हामी इक्वल छौँ, हाम्रो भिजिबिलिटी देखाउनको लागि मात्र गरेको कुरा हो।
हजुर, पक्कै पनि। अनि तपाईँहरूले जुन यो प्राइड मन्थ सेलिब्रेसन गर्नुहुन्छ अनि त्यसपछि हामी पनि त्यसमा सहभागी हुन्छौँ। मैले पनि अब प्लान इन्टरनेसनल नेपालको प्राइड मन्थ सेलिब्रेसन डेमा प्लान इन्टरनेसनल नेपालको कन्ट्री अफिसमा गएर डिफ्रेन्ट पिपुल्सहरूसँग भेटेँ, अनि त्यसपछि हामीसँग एकदम मजाले सेलिब्रेसन भएको थियो होइन। अनि त्यस्तै गरी अब हामीले चाहिँ सार्वजनिक सुनवाईको कुरा पनि त आउँछ नि होइन। अनि मिडिया अनि त्यसपछि पब्लिक सार्वजनिक सुनवाई भइरहँदाखेरि चाहिँ तपाईँहरूले यसलाई कति इम्प्रुभ भएको देख्नु भएको छ?
मैले चाहिँ देखेको छु भनौँ, किनभने मैले चाहिँ एज अ अर्गनाइजेसन काम गर्न थालेपछि चाहिँ मैले मान्छेहरूमा चाहिँ इम्प्रुभ भएको धेरै देखेको छु। जस्तै फेरि अब काठमाडौँमा मात्रै इम्प्रुभ भएर भएन के, प्लान इन्टरनेसनलले मात्रै इम्प्रुभ प्राइड सेलिब्रेसन गरेर भएन के, एभ्री मान्छेले, कर्णालीको एउटा कम्युनिटीको मान्छेले, एउटा ट्रान्सम्यानले या लेस्बियनले पनि प्राइड सेलिब्रेसन गर्न पाउनु पर्यो। पाँच थरको एउटा लेस्बियन वुमन या LGBTQI+ कम्युनिटीको कुनै पनि मेम्बरले चाहिँ आफ्नो भनौँ न के अरे आइडेन्टिटीलाई, सेक्सुअलिटीलाई चाहिँ एकदम ओपनली चाहिँ सेलिब्रेसन गर्न पाउनु पर्यो। त्यो चाहिँ आफ्नै घरभित्र के, फेरि रोडमा आइराख्नुपर्छ, र्याली लगाइराख्नुपर्छ भन्ने नै छैन के। आफ्नो फ्यामिलीको कुनै मेम्बरलाई या फ्यामिली सर्कलमा चाहिँ भन्न सक्नु पऱ्यो कि सो प्राइड मन्थ आएको छ भनेर खुलेर भन्न सक्नु पऱ्यो। अनि प्राइड मन्थ सेलिब्रेसन भनेको चाहिँ एकदम ओपनली देखाउनुपर्छ, रेनबो फ्ल्याग नै फैलाउनुपर्छ भन्ने छैन मेरो लागि चाहिँ। जस्तो फ्यामिलीको कुनै मेम्बरले अब जुन 1 हो भने आज ह्याप्पी प्राइड मन्थ भनेर आफ्नो बच्चालाई भनिदियो भने त्यो पनि उसको लागि सेलिब्रेसन हो क्या त्यो मन्थ। सो त्यसरी पनि हरेक ठाउँको मान्छेले वर्ल्ड वाइज नै भनौँ, नेपालको मात्र किन कुरा गर्ने होइन, हरेक ठाउँको मान्छेले चाहिँ आफ्नो आइडेन्टिटी र सेक्सुअलिटीमा चाहिँ एकदम खुलेर चाहिँ यो चाहिँ मेरो महिना हो या म पनि एक्जिस्ट गर्छु, मलाई पनि देख, मलाई पनि सुन भन्ने तरिकाले चाहिँ यदि खुलेर आउन सक्छ भने चाहिँ त्यो चाहिँ प्राइड सेलिब्रेसन हो। अनि इम्प्रुभ भएको चाहिँ त्यहाँनिर चाहिँ इम्प्रुभ भयो भन्ने चाहिँ मलाई लाग्छ जब फ्यामिलीमा चाहिँ सेलिब्रेसन हुन्छ प्राइड।
त्यसमा अलिकति जो अपर्च्युनिटीको कुरा पनि, अपर्च्युनिटी र कस्तो खालको ब्यारियरहरू फेस गर्नुभएको छ त्यो कुरालाई पनि जोड दिनु होला।
ट्रान्स कम्युनिटीमा पनि ट्रान्सजेन्डर मेन र वुमेन हुन्छ। अब हामीले मेमै मात्र यही 2026मा मात्र हेऱ्यौँ भने भूमिका श्रेष्ठ पार्लियामेन्टमा जानुभयो होइन, निलम दिदी माउन्टेन एभरेस्ट चढ्नुभयो, त्यसपछि हाम्रो आरोहीले miss universe first runner up हुनुभयो, पुष्पा दिदीहरूको एलिफेन्ट इन the फग भन्ने मुभी नै क्यान्स गयो होइन। तर यो सबै ट्रान्सजेन्डर वुमेनवाला पार्ट भयो क्या, उहाँहरू एकदमै अगाडि हुनुहुन्छ, उहाँहरूको भिजिबिलिटी अगाडि छ। त्यत्तिकैमा हामीले ट्रान्स म्यानको क्याटेगोरी हेर्ने हो भने यो चाहिँ भिजिबल छैन। हामी दुईजना यहाँ आएर बोलेर मात्र हुँदैन कि, अरूले पनि यसको लागि चाहिँ बोल्नुपर्छ। अनि अपर्च्युनिटीको कुरा गर्नुहुन्छ भने चाहिँ म ब्याचलर पढ्दैछु नि त, म एउटा स्टुडेन्ट हो, अनि यो एजुकेसनमा अझै पनि क्वेयर कम्युनिटी अथवा इन्क्लुसिभनेस भन्ने चाहिँ छैन। म अहिले ब्याचलर पढ्दैछु, मेरो कलेज झापामा हो, तर म यहाँ बसेर पडकास्टमा बोलिरहेको छु कि, किन भन्दाखेरि मेरो लागि त्यहाँनिर एउटा ओपन इन्भाइरोमेन्ट नै छैन कि म कलेज गएर पढौँ। अब हेल्थ सेक्टरमा जाने हो भने we are ट्रान्सम्यान, तर हाम्रो युटेरस छ, हामी मेन्सुरेट हुन्छौँ एभ्री मन्थ, हामी जान्छौँ हस्पिटल, हाम्रो लागि के छ त, तिमी केटा हो, तिमी किन जिस्किन आएको भन्ने खालको क्वेसनहरू आउँछ। अब त्यतिकैमा वर्क प्लेस हुन्छ, हाम्रो लिगल्ली फिमेल लाइक जे बर्थ असाइन्ड रोल जेन्डर हुन्छ त्यसमा नै हाम्रो नागरिकताहरू बनेको हुन्छ। अनि हामीले कुनै पनि ठाउँमा काम गर्न गयौँ भने हामीलाई हाम्रो डेड नेमहरू युज गर्नु मन लाग्दैन, अनि त्यो गर्दाखेरि हामी कन्ट्र्याक्ट गर्दैनौँ। अनि कन्ट्र्याक्ट नभएको खण्डमा चाहिँ हामीलाई वर्क प्रेसर दिने होइन, अनि त्यसपछि धेरै कामहरू लगाइदिने अथवा स्यालेरी कम्ती दिने, यस्तो कुराहरू पनि हुन्छ कि। सो पहिलाभन्दा इम्प्रुभ भएको हो, तर जति इम्प्रुभ हुनुपर्ने अनि जति भिजिबल हुनुपर्ने त्यो चाहिँ छैन।
सो अपर्च्युनिटीको कुरामा चाहिँ मलाई के लाग्छ भने एकदम रेयर मान्छे मात्रै छ जसले LGBTQI+ कम्युनिटीलाई अपर्च्युनिटी दिइरहेछ, सपोर्ट गरिरहेछ होइन, नत्र बाँकी सबैले टोकनिजमको रूपमा मात्रै युज गरेको जस्तो लाग्छ है मेरो एक्सपिरियन्समा चाहिँ। जस्तै मान्छेहरूलाई चाहिँ देखाइदिउँ न त हामीले पनि सपोर्ट गरेको छ भन्ने तरिकाले लिएको जस्तो लाग्छ कि। अनि मेरो आफ्नो एक्सपिरियन्स पनि मैले जागिर पाएको भनेको कम्युनिटीमा आएपछि मात्रै हो कि, त्योभन्दा अगाडि मैले जति ठाउँमा इन्टरभ्यू दिएँ, जति ठाउँमा म एज अ ट्रान्सम्यान हो भनेर खुलेर गएँ नि, त्यति ठाउँमा चाहिँ मलाई एकदम रिजेक्ट नै गरेको छ। र रिजेक्ट नगरे पनि जबमा राखे पनि मेरो अपियरेन्सलाई लिएर, मेरो आइडेन्टिटीलाई मलाई मिसजेन्डर गरिदिने, मेरो प्रोनाउन्स गलत युज गरिदिने होइन, मैले बार बार म यस्तो हो भन्दाखेरि पनि। सो त्यो कारणले गर्दाखेरि त मेन्टल्ली त स्टेबल हुन सक्दिनँ नि त त्यो इन्भाइरोमेन्टमा। अनि म धेरैचोटि धेरै ठाउँबाट चाहिँ निक्लेको छु कि म काम गर्दिनँ भनेर। सो मैले चाहिँ अब भन्नुपर्दाखेरि मैले चाहेको जस्तो अवसर चाहिँ मैले कम्युनिटीभित्रबाट मात्र पाएको छु, बाहिरबाट चाहिँ पाएको छैन।
यो कुरामा म एउटा कुरा जोड्छु ल। म झापा हुँदाखेरि मलाई खासै जब गर्न मन लाग्दैन थियो, किनभने सेम जेन्डर मिसजेन्डर गरिदिने, अनि जतिचोटि भन्दा पनि रिपिट गरिदिने भन्ने कुरा। अनि मैले 27वटा जब रिजेक्सन पाएको छु क्या, 27, त्यो जोक होइन नि त। एउटा मान्छे +2 सकिसकेपछि तपाईँले पनि आफै हुन्छ नि अलिकति इन्डिपेन्डेन्ट हुन्छु भनेर त सोच्नुभयो होला नि, तपाईँले एज अ वुमेन त्यो सोच्नुभयो। बिङ अ ट्रान्स पर्सन मेरो त झन् धेरै कम्प्लिकेसनहरू हुन्छ, मलाई मेडिकेसनमा जानुपर्ने हुन्छ, आफ्नो हाइजिनको कुराहरू हुन्छ, सेफ्टीको कुराहरू हुन्छ, अनि त्यो हरेकचोटि म प्यारेन्ट्सलाई गएर पैसा माग्न सक्दिनँ नि त। हो यो कुरामा अब म जब गर्छु भनेर जाँदाखेरि 27 चोटि रिजेक्सन पाएको छु, जस्ट because म डिफ्रेन्ट देख्छु क्या।
यसको लागि चाहिँ जस्तो कानुनी मान्यता पनि त राम्रो भइदिनुपर्छ, सुधारिनुपर्छ होला पक्कै पनि। अनि अलाइज जो चाहिँ अलाइजहरू हुन्छन् उहाँहरूले कसरी हजुरहरूलाई समर्थन गर्न सक्नुहुन्छ, यसको बारेमा केही भनिदिनुहुन्छ?
अब कानुनी कुरा गर्ने हो भने चाहिँ कानुन नेपालको संविधान जस्तो राम्रो त अरू कसको कानुन छ र होइन? मलाई जहाँसम्म लाग्छ नेपालको संविधानले त एकदम स्पष्टीकरण नदिए पनि, कम्युनिटीको बारेमा स्पष्ट तरिकाले नभने पनि समेटेको चाहिँ छ होइन। सबैलाई एउटा बक्समा राखेर भए पनि संविधानमा लेखेको त छ नि, यो समुदाय पनि एक्जिस्ट गर्छ है नेपालमा, यिनीहरूको पनि अधिकार छ, right to education, right to health, right to privacy, right to सबै कुरा ओगटेको छ होइन। तर मलाई चाहिँ के लाग्छ भने यो कुरा सबै चेन्ज आउनुमा चाहिँ अब एउटा कुरा यस्तो आउँछ है यहाँ, जस्तै समाजले कानुन बनाउने हो कि कानुनले समाज बनाउने हो। अब कतिपय ठाउँमा चाहिँ समाजले कानुन बनाएको हुन्छ, कतिपय ठाउँमा कानुनको अन्डरमा समाज बनिरहेको हुन्छ क्या। सो मलाई चाहिँ के लाग्छ भने जबसम्म मान्छेको जुन त्यो हुर्काइ हुन्छ नि त्यो चाहिँ ठिक हुँदैन, त्यसमा चाहिँ सुधार आउँदैन, तबसम्म चाहिँ यस्तो कुराहरू, यो डिस्क्रिमिनेसनको कुराहरू, कालो गोरो भन्ने कुराहरू, तल जात माथि जात भन्ने, धनी गरिब भन्ने कुराहरू भइरहन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एलाइजको लागि चाहिँ म के इन्फर्म गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू हामीसँग उभिएर नारा लगाउनुपर्छ भन्ने छैन, तपाईँहरू हामीसँग आएर ए चिच्याएर यिनीहरू एक्जिस्ट गर्छ भन्नुपर्ने छैन, तर तपाईँ आफूमा चाहिँ चेन्जेस ल्याउनु के। तपाईँ प्राइड परेडमा हामीसँग उभिएर बसेर इन्जोय गरिराख्नु भएको छ, स्टोरी हालिराख्नु भएको छ, रिल हालिराख्नु भएको छ, तर भोलि मलाई कल गरेर मेरो डेड नेम युज गरिदिने होइन, अनि तिमीले खायौ अथवा तिमीले हुन्छ नि त्यो सानो सानो कुराहरू हुन्छ नि, जान्छेस् खान्छेसवाला कुराहरू हुन्छ नि, हो त्यसलाई चाहिँ जान्छौ खान्छौमा कन्भर्ट गर्यो, जाने हो खाने होमा कन्भर्ट गर्यो भने चाहिँ इन्क्लुजन चाहिँ हुनु पऱ्यो क्या। छोराछोरी भन्न छोडिदिनुहोस्, सन्तान भन्नुहोस् होइन, लेडिज एन्ड जेन्टलमेन भन्न छोडिदिनुहोस् कुनै पनि हजुरले इभेन्ट गर्दै गर्दा, किनभने त्यो इभेन्टमा हामी पनि हुन सक्छौँ नि त, हामी दुइटैमा फिट हुँदैनौँ क्या।
हजुर
त्यहाँनिर तपाईँहरूले चाहिँ महानुभावहरू हुन्छ नि अथवा एभ्री वान जो प्रेजेन्ट हुनुहुन्छ, यसरी सानो सानो कुरा हो जुन म्याटर गर्दैन जस्तो लाग्छ, तर यो कुराबाट स्टार्ट गर्यो भने चाहिँ त्योभन्दा ठुलो सपोर्ट हाम्रो लागि केही पनि हुँदैन कि।
हजुर। अनि जस्तो जो यङ पर्सनहरू चाहिँ डराइरहनु भएको छ, अब एलोन फिल गरिरहनु भएको छ, उहाँहरूलाई केही मेसेज छ हजुरहरूको?
त्यो एउटा भन्छ नि वनको बाघले होइन मनको बाघले चाहिँ खान्छ भनेर के, मलाई त्यस्तै थियो कि मलाई खालि के भन्थ्यो भने म कम आउट भयो भने, म ट्रान्सम्यान हो भनेर आयो भने उसले के भन्ला, यसले के सोच्ला, अर्कोले के भन्ला भनेर। तर जब कम आउट भएर आएँ नि कसैले केही भनेन कि। तर फेरि अर्को केसमा भन्दैन भन्ने छैन है फेरि, तर तिमी कसरी प्रेजेन्ट हुन्छौ त, तिमीले आफ्नो आइडेन्टिटीलाई कसरी अरूको अगाडि प्रस्तुत गर्छौ त्यसमा पनि भर पर्छ है। फेरि तिमीले आफ्नो आइडेन्टिटीलाई एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्छौ, तिमीले बुझाउन सक्छौ होइन, आफ्नो भनौँ न आफ्नो मेन्टल हेल्थको बारेमा या आफू कस्तो फिल गरिरहेको छु अहिले, यो आइडेन्टिटी कम आउट हुन नसकेर, आफ्नो आइडेन्टिटी ओपनली भन्न नसकेर भन्ने कुरा चाहिँ अरूलाई कसरी बुझाउन सक्छौ भन्ने कुरा पनि डिपेन्ड गर्छ। सो अनि मान्छेमा चाहिँ धैर्य भन्ने कुरा चाहिँ हुनुपर्दो रहेछ है। सो अनि मलाई चाहिँ अहिले आएर के फिल भइरहेछ भने तिमी इन्डिपेन्डेन्ट नभएसम्म कम आउटै नभऊ भन्छु म त है। फेरि म ग्यारेन्टी लिन सक्दैन उसको फ्यामिली कस्तो छ भनेर, म मेरो फ्यामिलीको त ग्यारेन्टी लिन सक्छु। मलाई जब भएन, मसँग हिँड्ने पैसा भएन भने नि मेरो फ्यामिलीले मलाई सपोर्ट गर्छ होइन। तर यही केसमा चाहिँ कसैसँग जबै छैन, पैसै छैन, तर ऊ कम आउट भएर आयो भने उसको फ्यामिलीले उसलाई एक्सेप्ट गर्छ भन्ने छैन के। सो मैले फ्यामिलीको त ग्यारेन्टी लिन सक्दैन, त्यही भएर तिमीमा पेसेन्स चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि तिमी चाहिँ म किन यस्तो, म किन यस्तो भएको, म किन अरूभन्दा डिफ्रेन्ट भनेर चाहिँ कहिले पनि रिग्रेट चाहिँ नहौ। तिमी एकदम धेरै राम्रो छौ, तिमी आफ्नो आइडेन्टिटीमा प्राउड गर होइन, तिमी अरू जस्तै छौ भनौँ न, त्यसरी नै आफूलाई सोच भन्छु म।
हजुर, जस्तो अब छोटोमा सन्देश दिनु पर्दाखेरि अभिभावकहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
म त मेनली प्यारेन्ट्सलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, म मेरो स्टोरी भन्छु ल थोरै। म सुरुमा कम आउट हुँदाखेरि म 15 वर्षको थिएँ, तर म ट्रान्स पर्सन भएर कम आउट भएको होइन। जसरी उहाँले भन्नुभयो नि, एउटा केटी भएर केटी मन पर्दाखेरि के हुन्छ भनेर गुगल गर्नुभयो नि उहाँले, मैले पनि त्यही नै गरे हो। अनि त्यहाँनिर लेस्बियन देखाएको थियो। अनि एउटा केटी भएर कपाल काटेको छ अनि केटाको जस्तो लुगा लाउन मन लाग्छ भने के भन्छ भन्दा टम बोय भनेर भनेको थियो। अनि त्यसपछि ल टम बोय जस्तो देखिन्छ तर केटी नै मनपर्छ भने के भन्छ भन्दा मस्कुलिन लेस्बियन भनेको थियो क्या। सो मेरो जर्नी कसरी स्टार्ट भयो भन्दा म सुरुमा लेस्बियन भएर कम आउट भएँ, त्यसपछि मस्कुलिन लेस्बियन, अनि त्यसपछि मैले के सर्च गरेँ भन्दाखेरि म आफ्नो अप्पर बडीमा कम्फोर्टेबल छैन होइन, म चाहिँ सिहर भनेर बोलाउँदाखेरि म कम्फोर्टेबल छैन, त्यसलाई के भन्छ नन बाइनरी। त्यसपछि फेरि नन बाइनरी भएर कम आउट भएँ। अनि जब म 20 वर्षको भएँ नि तब बल्ल म as a trans person come out भएको क्या। अनि एउटा मान्छेलाई जस्तो ट्रान्स आइडेन्टिटी चाहिँ तिम्रो चोइस, कन्फ्युजन, ट्रेन्ड होइन, तर तिम्रो जुन फिलिङ्स हुन्छ नि त्यो फ्लक्चुएट भइरहेको छ नि, तिमीले फिल गर्ने कुरा, तिम्रो आफ्नो बडीमा आउने चेन्जेसवाला कुरा, यो चाहिँ कन्फ्युजन हो। अनि प्यारेन्ट्सहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो कन्फ्युजनको फेजमा चाहिँ छोराछोरीलाई तँ नै आफू कन्फ्युज छस् किन कम आउट भएको, एकचोटि त्यो परिपक्व भएर आइज मसँग भन्नु भन्दाखेरि उसको एभ्री कन्फ्युजनको फेजमा पनि साथ दिने क्या। मैले आफू घरमा एक्सेप्ट हुनको लागि 5 वर्ष कुरेँ क्या मैले। जस्तो उहाँले भन्नुभयो नि, पेसेन्स चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, तिम्रो एक्जिस्टेन्स म्याटर गर्छ। तर प्यारेन्ट्सले चाहिँ के बुझिदिनु पऱ्यो भन्दाखेरि तपाईँको गर्भबाट निक्लेको छोरा अथवा छोरी हो भन्दैमा तपाईँको रिमोट कन्ट्रोल कार चाहिँ होइन क्या ऊ। तपाईँले बिजनेस जसरी यसरी अपरेट गर्न सक्नुहुन्न क्या तपाईँको बच्चालाई। तपाईँको बच्चालाई जब तपाईँ फ्रिली छोडिदिनुहुन्छ, त जे हो त्यही हो, जे मन लाग्छ त्यही गर भनेर छोडिदिनुहुन्छ नि, त्यो बेला तपाईँको बच्चा पनि यहाँ आएर बस्न सक्छ कि। त्यो चाहिँ मेरै स्टोरी हो।
प्राय मानिसहरू चाहिँ जेन्डर आइडेन्टिटी र सेक्सुअल ओरिएन्टेसनको बारेमा कन्फ्युज हुने गर्छन्। यसलाई चाहिँ अलिकति सरल भाषामा बुझाइदिनुहोस् न।
जेन्डर आइडेन्टिटी भनेको चाहिँ म को हो भन्ने चाहिँ जेन्डर आइडेन्टिटी हो। जस्तै म ट्रान्स पर्सन हो, मेरो जेन्डर आइडेन्टिटी ट्रान्सजेन्डर हो, होइन? अब सेक्सुअल ओरिएन्टेसन भनेको चाहिँ तपाईँ कोसँग अट्र्याक्ट हुनुहुन्छ। जस्तै म बिङ अ ट्रान्स पर्सन, म एउटा वुमेनसँग अट्र्याक्ट छु भने म हेटेरोसेक्सुअल भएँ, होइन? तर म ट्रान्स म्यान भएपछि त म्यानको क्याटेगोरीमा त आएँ नि त। म एउटा पुरुषसँग पनि अट्र्याक्ट हुन सक्छु, तब म गे हुन्छु। हो त्यस्तै अब जस्तै तपाईँ एज अ वुमेन तपाईँ एउटा म्यानसँग अट्र्याक्ट हुनुहुन्छ भने तपाईँ हेटेरोसेक्सुअल हुनुभयो, तपाईँ एउटा फिमेलसँग अट्र्याक्ट हुनुभयो भने तपाईँ होमोसेक्सुअल हुनुभयो। सो जेन्डर आइडेन्टिटी भनेको तिमी को हो, अनि सेक्सुअल ओरिएन्टेसन भनेको तिमी कोसँग अट्र्याक्ट छौ।
सो यो कुरामा चाहिँ अझ क्लियर पारिदिएँ। जस्तो LGBTQI+ यो जुन टर्मिनोलोजी छ, यसमा चाहिँ सेक्सुअल ओरिएन्टेसन कुन हो र आइडेन्टिटी कुन हो भनेर पनि म क्लियर पारिदिन्छु। मान्छेहरूलाई चाहिँ लेस्बियन भनेको पनि आइडेन्टिटी हो जस्तो लाग्छ कि, तर लेस्बियन भनेको चाहिँ सेक्सुअल ओरिएन्टेसन हो, यो चाहिँ जेन्डर आइडेन्टिटी होइन। लेस्बियनको जेन्डर आइडेन्टिटी चाहिँ फिमेलै हुन्छ। सो बी पनि बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो, जेन्डर आइडेन्टिटी होइन। बाइसेक्सुअल भनेको, बाइसेक्सुअलिटी भनेको चाहिँ एउटा मान्छे चाहिँ दुईवटा जेन्डर वा दुईभन्दा बढी जेन्डरसँग अट्र्याक्ट हुने मान्छे चाहिँ बाइसेक्सुअल हो है। 2+ जेन्डरसँग पनि अट्र्याक्ट हुनसक्छ वा एकदम टु जेन्डर मेन र फिमेलसँग मात्रै पनि अट्र्याक्ट हुनसक्छ, त्यो चाहिँ बाइसेक्सुअल हो। र बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो। बाइसेक्सुअल पिपुलको gender identity male, female, transgender, trans woman जे पनि हुनसक्छ है आइडेन्टिटी चाहिँ। सो टी क्याटेगोरी आयो। टी क्याटेगोरीमा चाहिँ दुईवटा जेन्डर आइडेन्टिटी हुन्छ। ट्रान्सजेन्डर, यो चाहिँ सेक्सुअल ओरिएन्टेसन होइन, यो चाहिँ जेन्डर आइडेन्टिटी नै हो। एउटा चाहिँ ट्रान्सम्यान, एउटा चाहिँ trans woman. So trans man भनेको जो चाहिँ अब बालिका भएर जन्मिनु भएको हुन्छ तर आफूलाई पछि म्यान भनेर प्रिफर गर्न चाहनुहुन्छ भने चाहिँ उहाँ ट्रान्सम्यान हुनुभयो। तर ट्रान्स वुमन भनेको जो बालक भएर जन्मिनुहुन्छ तर आफूलाई पछि वुमन भनेर प्रिफर गर्न चाहनुहुन्छ भने उहाँ ट्रान्स वुमन हुनुभयो। अब क्यू भनेको चाहिँ यो चाहिँ सेक्सुअलिटी पनि होइन, आइडेन्टिटी पनि होइन, यो चाहिँ एउटा अम्ब्रेला टर्म हो के। जस्तै म बाहुन हुँ तर बाहुनभित्रको पनि कुन बाहुन हो त भने जस्तै हो कि, न्यौपाने बाहुन हो कि अब मिश्रा बाहुन हो कि के बाहुन हो होइन, त्यसरी लिन्छ क्या। जस्तै म क्वेयर हुँ भनेर कसैले भन्यो भने ऊ चाहिँ LGBTQIA+ कम्युनिटीभित्रको एउटा मेम्बर हो है भनेर चाहिँ बुझ्नु पऱ्यो। कसैले आफूलाई क्वेयर भनेर प्रिफर गरिरहेछ भने त्यो बुझाउँछ एउटा क्यू टर्मले। अर्को भनेको चाहिँ क्वेसनिङ फेज भन्छ, जब चाहिँ आफूलाई थाहै हुँदैन मेरो आइडेन्टिटी के हो भन्ने कुरा, एकदम कन्फ्युजनमा क्वेसनमा बाँचिरहेको हुन्छ नि मान्छे, त्यतिखेर उसले चाहिँ आफूलाई म क्वेयर हुँ भनेर चाहिँ चिनाउँछ है। त्यो चाहिँ क्यूले दुईवटा कुरा बुझाउँछ। अनि आई भनेको चाहिँ यो सेक्सुअल ओरिएन्टेसन पनि होइन, जेन्डर आइडेन्टिटी पनि होइन, यो चाहिँ सेक्स हो। सो मान्छेको नर्मल बुझाइ के छ भने सेक्स दुई प्रकारको मात्रै हुन्छ, मेल फिमेल या पेनिस भजाइना, यो दुईवटा मात्रै सेक्स हुन्छ भनेर चाहिँ मान्छेले बुझेको छ। तर त्यो होइन, इन्टरसेक्स मान्छेहरू पनि एक्जिस्ट गर्छन्, उनीहरूको पनि एक्जिस्टेन्स मान्ने छ भन्ने चाहिँ हाम्रो कम्युनिटीको एउटा एडभोकेसी छ भनौँ न। इन्टरसेक्स चाहिँ एउटा सेक्स हो है। यो चाहिँ तपाईँको सेक्स चाहिँ मेल या पेनिस हो कि भजाइना हो भनेर चाहिँ क्लियर हुँदैन कति बेला चाहिँ। यो चाहिँ भिजिबल पनि हुनसक्छ, इन्भिजिबल पनि हुनसक्छ। जस्तै अब तपाईँसँग भजाइना छ तर तपाईँसँग पाठेघर नहुन सक्छ के। सो तपाईँसँग पेनिस छ तर भित्र पाठेघर हुनसक्छ पेटमा। सो यस्तो कन्डिसनहरू पनि छ र इन्टरसेक्स बच्चाहरू पनि धेरै हुनुहुन्छ मान्छेहरू। आई भनेको चाहिँ सेक्स हो है। अनि त्यसपछि अर्को भनेको चाहिँ ए भनेको चाहिँ अब ए पनि सेक्सुअल ओरिएन्टेसन हो, यो चाहिँ जेन्डर आइडेन्टिटी होइन, एसेक्सुअल पिपुलहरू हुनुहुन्छ। सो एसेक्सुअल भनेको चाहिँ कुनै पनि व्यक्तिले अलिकति या कति पनि सेक्सुअल रोमान्टिक सेक्सुअली रिलेसन चाहिँ राख्न चाहँदैन भनौँ न, सेक्सुअली फिलिङ चाहिँ हुँदैन, कि त अलिकति कम मात्रामा हुन्छ कि त हुँदै हुँदैन त्यस्तो मान्छेहरूमा चाहिँ। सो प्लस प्लस भनेको चाहिँ यो चाहिँ अब इन्क्लुसिभको लागि भनौँ न, इक्वालिटीको लागि या लभको लागि प्लस प्लस राखेको। हामी सबै समान हौँ है, तपाईँहरू पनि हामीसँग मिसिन सक्नुहुन्छ, अलाईहरू या भनौँ हेट्रो पिपुलहरू पनि हामी सँगसँगै मिसिन सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। यो प्लस चाहिँ तपाईँहरूको लागि हो है, मायाको लागि हो, हामी सबै समान हौँ भन्ने तरिकाले चाहिँ प्लस प्लस राखेको हो।
अब हामी फन सेगमेन्टतर्फ जान्छौँ है त। हजुर रेडी हुनुहुन्छ?
एकदम।
यस।
यस। मैले चाहिँ हजुरहरूलाई एउटा this or that option दिन्छु, त्यसमा चाहिँ हजुरहरूले आफूलाई मन परेको चुज गर्नुपर्ने हुन्छ है त। सो सुरुमा visibility or privacy?
Visibility.
Awareness or acceptance?
Acceptance.
Representation or participation?
Participation.
Courage or hope?
Courage.
Education or policy?
Education.
Community support or family support?
Family support.
Okay. Social media or community conversation?
I think community conversation.
Pride parade or quiet advocacy?
Pride parade भनेको वर्षमा एक दिन हुन्छ भने क्वाइट एडभोकेसी भन्ने कुरा चाहिँ एभ्री डे हामीले दुईजनामा पनि गर्न सक्छौँ, ग्रुप अफ पिपलमा पनि गर्न सक्छौँ। So quiet advocacy.
हस्, thank you, हजुरहरूले फन सेगमेन्ट रमाइलोसँग खेलिदिनु भयो।
Thank you.
Thank you.
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र हजुरहरूले अब यस कार्यक्रम, हाम्रो कार्यक्रम सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ हजुरहरूले एउटा सर्ट मेसेज दिनुहोस् न।
म चाहिँ मेरो फ्रन्टको मान्छेले चाहिँ मलाई एक्सेप्ट गरिदिनुपर्छ भनेर चाहिँ एक्सपेक्टेसन राख्दैन कि। सो मलाई तपाईँहरूसँग मलाई एक्सेप्ट गरिदिनुपर्छ भनेर केही एक्सपेक्टेसन छैन, तर तिमीले एक्सेप्ट गर्दैनौ भने तिमीले मेरो बारेमा नराम्रो पनि नभन कि। तिम्रो मेरो बिजनेस होइन, मेरो चाहिँ मेरो बिजनेस होइन यो भनेर इग्नोर गर्न सक्यौ, तर तिमीले चाहिँ म एक्सेप्ट गर्दिनँ भन्दै नराम्रो पनि भन्न मिलेन कि।
मैले आफूलाई एक्सेप्टेन्स दिइसकेपछि एभ्री टाइम जब म अगाडि गएँ, मेरो एउटा न एउटा हुन्छ नि डरको लेयर हुन्छ नि त सबैको, fear of criticism, fear of dragging down खालको कुरा हुन्छ नि, त्यो चाहिँ पछाडि छुट्दै छुट्दै गएको थियो कि। मैले सुरुमा घरमा कम आउट हुँदाखेरि चाहिँ म एक्सेप्ट हुन्न होला भनेर मैले कतिचोटि घर छोड्न ट्राई गरेँ होला, कतिचोटि आफ्नो एक्जिस्टेन्स दबाउन खोजेँ होला नि त। हो, त्यो गर्दै गर्दाखेरि मैले एउटा फेयरको लेयर चाहिँ पार गर्दै गर्दै आएको छु कि म धेरै अगाडि आइसकेँ कि तपाईँको ओपिनियन पनि मलाई म्याटर गर्दैन, उसको ओपिनियन पनि मलाई म्याटर गर्दैन। जस्तो उहाँले भन्नुभयो नि, अगाडिको मान्छेले के सोच्छ मलाई छैन कि। आजकल म पसलमा जाँदाखेरि मलाई बहिनी भन्यो भने पनि म यहाँ छोडिदिएँ, त्यसलाई पैसा दिएँ, त्यसको बिजनेस भनेको मैले त्यसलाई पैसा दिने हो, मैले सामान लाने हो कि, मलाई केही म्याटर गर्दैन। तर के चाहिँ हो भन्दाखेरि अबको 10 वर्ष पछाडि चाहिँ मैले यही कुरा यहाँ बसेर गर्नु नपरोस् क्या। अबको 10 वर्ष पछाडि चाहिँ मेरो बच्चा चाहिँ गे भए पनि स्कुल जान पाओस्, होम स्कुलिङ नहोस्, लेस्बियन भए पनि जान पाओस्, उसको फिजिकल अपियरेन्सले उसलाई केही पनि म्याटर नगरोस् क्या, ट्रान्सजेन्डरै भए पनि स्कुल जान पाओस्। अनि हेल्थ सेक्टरमा पनि कुनै पनि खालको यस्तो दबाब नहोस् कि त केटा भएर किन आएको, त केटी भएर किन आएको। उहाँले भन्नुभयो नि इन्टरसेक्स भन्ने पनि सेक्स हुन्छ, जो चाहिँ मेल भएर पनि पाठेघर हुनसक्छ नि त। अब ऊ कहाँ जाने त पाठेघर चेक गराउनको लागि? सो अबको 10 वर्षमा चाहिँ इन्क्लुजिभिटी चाहिँ होस्। अनि म कुनै पनि पडकास्टमा अथवा कुनै पनि ठाउँमा म ट्रान्सजेन्डर भएर भन्दा पनि मेरो ट्यालेन्ट र मेरो एबिलिटीले त्यहाँ पुगाओस् क्या, मेरो जेन्डर आइडेन्टिटीले होइन।
हुन्छ, आजको छलफलले हामीलाई pride is more than just a celebration भन्ने कुरा बुझाएको छ। Thank you दृश्यजी र अनुजीलाई, यहाँहरूले आफ्नो कुराहरू ओपनली राख्नुभयो, कस्तो ट्रुथ कन्भर्सेसनमा डिप डाइभ गर्नुभयो र हामीले चाहिँ आज एकदमै मेसेजहरू दिन पायौँ भन्ने कुरा चाहिँ अपेक्षा गर्दै हजुर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि हामीलाई बोलाइदिनु भएकोमा।
आजको एपिसोडमा हामीले आइडेन्टिटी, अन्डरस्ट्यान्डिङ ट्रान्सम्यान, इन्क्लुजन र प्राइडको बारेमा छलफल गऱ्यौँ। सुन साथी मेरो कथा प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल मार्फत र सिआइएन रेडियो नेटवर्क मार्फत हरेक शुक्रबार साँझ 7 बजे हेर्न र सुन्न सक्नुहुन्छ। हस्, धन्यवाद।